सुनसानै आँखाभित्र सपनाहरू जल्दैछन्। कल्पनाका ठुला ठुला महलहरू ढल्दैछन्। कसको दोष, कसको रहर, कसको गल्ती भयो आज, भाग्यमा नै नलेखेको खुसी अन्तै गयो आज। कसैको सपना अधुरो, कसैको सपना अपुरो, घुमाइरह्यो भाग्यले, चोट दिँदै गयो। दुःख मात्रै मेरो भागमा, सुख कता गयो। कहिले सुख छैन बाँचुन्जेल, भाग्यको खेल, भाग्यको खेल।
अर्काले दुःख गरेर ल्याएको फलफुल चोरेर खाने। तँलाई, तँलाई, तँलाई त, तँलाई। माया? ए माया, माया, माया।
छोड्दे मलाई, नछो।
होइन त बा?
हो बुहारी, त्यही भएर मनमा कहिल्यै शान्ति भएन।
बिचरा मान्छेलाई।
त्यही त, मान्छेले जे सोच्यो त्यो पुरा नहुँदो रहेछ।
शिशिर, तिमी यहाँ कसरी? मलाई माफ गरिदेऊ शिशिर। परिस्थिति नै यस्तो बन्यो कि मैले तिमीलाई केही भन्ने मौकै पाइनँ। म अहिले भेनाजुको घरमा छु। मैले सोचेकै थिइनँ भाग्यले हामीमाथि यत्रो ठुलो खेल खेल्छ भनेर।
दिव्या, तिमी त धेरै परिवर्तन भएछौ। यो सिन्दुर, यो पोते, तिमीले त बिहे गरेछौ, मलाई त खबर समेत गरेनौ है।
म स्वार्थी भएँ शिशिर। तिम्रो प्रेमको बारेमा केही पनि नसोचिकन यो बाबुको भविष्य सम्झेर आमा बन्ने निर्णय गरेँ मैले। दिदी बितेपछि यो बाबुको सहारा कोही पनि थिएन।
होइन दिव्या, तिमी स्वार्थी होइनौ, तिमी त महान हौ। आज मेरो मनमा तिम्रो लागि झन सम्मान बढेर आएको छ। जुन त्याग तिमीले मेरो दिदीको बच्चाको लागि गर्यौ, यो त संसारमा कमैले मात्र गर्न सक्छन्।
तिमीले मलाई घृणा त गर्दैनौ नि शिशिर? मैले तिम्रो जीवन नै बर्बाद पारिदिएँ।
घृणा? म तिमीलाई कसरी घृणा गर्न सक्छु दिव्या? प्रेमको अर्थ पाउनु मात्र होइन, कसैको खुसीको लागि पछाडि हट्नु पनि त प्रेम हो। तिमीले एउटा बच्चालाई आमा बनेर सहारा दियौ, एउटा टुट्न लागेको घरलाई बचायौ। म त गर्व गर्छु कि तिमी जस्तो पवित्र मन भएको केटीलाई मैले प्रेम गरेँ। दिव्या, अब तिमी भिनाजुको श्रीमती अनि त्यो बच्चाको आमा हौ। तिम्रो यो नयाँ जिम्मेवारीमा मेरो सधैँ साथ हुनेछ। एउटा प्रेमिकाको रूप नभए पनि एउटा तिम्रो शुभचिन्तकको रूपमा म तिमीलाई जस्तोसुकै अवस्थामा पनि साथ दिनेछु दिव्या। मेरो भान्जालाई राम्रोसँग हुर्काउनु, मेरो भान्जाको हाँसो खुसी नै मेरो लागि प्रेमको जित हुनेछ दिव्या। दिव्या, अब तिमी जाऊ, बाबु तिम्रो प्रतीक्षामा होला।
माया, ल यता हेर त, खाजा लिएर आएको छु। ल खाजा खान आऊ।
के तैँले मेरो छोरीलाई मार्न खोजेको हो?
माया, तिमीलाई सन्चो छैन, यसमा विष हालेको छैन। हामी जसरी पनि अस्पताल जानुपर्छ। ल यता ल्याऊ, म राखिदिन्छु, म यहाँ राखिदिन्छु। यहाँ ल्याऊ न, यहाँ ल्याऊ। बिचरा यो गुडियालाई आफ्नी छोरी दिव्या सम्झेकी छ। म कसरी सुनाउनु यसलाई? मायाकी छोरी दिव्यालाई मेरा यिनै हातले हुर्काएको हो भनेर मैले जसरी भए पनि मायालाई निको पार्नै पर्छ। माया, आऊ हस्पिटल जाऊ।
अर्को हप्ता त हाम्रो बिहे हुनुपर्ने थियो दिव्या। यो कार्डमा मेरो नामको पछाडि जसरी तिम्रो नाम जोडिएको छ, त्यसरी नै वास्तविक जीवनमा मेरो नामको पछाडि तिम्रो नाम जोडिनु पर्ने थियो। तर हेर न, भाग्यले कस्तो खेल खेल्यो। तिमी दुलही त बन्यौ दिव्या, तर मेरो होइन। तिम्रो सिउँदोमा सिन्दुर त छ, तर त्यो मेरो नामको होइन। तिमीले त आफ्नो महानता देखायौ, तर यो शिशिरको के गल्ती थियो? मेरो प्रेमको के दोष थियो दिव्या? तिम्रो अगाडि त म हाँसेर बिदा भए, तर एकान्तमा म आफूले आफूलाई कसरी सम्हालु? तिमीसँग सजाएका ती सपनाहरू सपनामा मात्र सीमित भए। यत्रो सब हुँदा पनि तिमीले मलाई एक वचन सोधेनौ है दिव्या। मैले कल्पनामा पनि सोचेको थिएन दिव्या, तिमीसँग यसरी टाढा हुनुपर्छ भनेर। तिमी बिनाको जिन्दगी म कल्पना पनि गर्न सक्दिनँ। अब म यो मनलाई कसरी सम्झाउँ दिव्या, कसरी?
हेर्नु समीरजी, बिरामीको मानसिक अवस्था धेरै दयनीय छ। उहाँलाई लामो समयसम्म महँगो औषधि र थेरापीको आवश्यकता छ। सरकारी अस्पतालमा पालो पाउन निकै समय लाग्छ। उहाँलाई बाहिरको औषधि किन्नुपर्छ, जुन निको महँगो पर्छ।
अनि डाक्टर साहब, खर्च के कति लाग्छ कुन्नि?
हेर्नु समीरजी, महिनाको कम्तीमा 20-30 हजार जति खर्च लाग्छ, धान्न सक्नुहुन्छ। हेर्नु समीरजी, औषधिले मात्रै बिरामीको मनको रोग निको हुँदैन।
हेर्नु समीरजी, उहाँलाई त्यस्तो ठाउँमा लानुहोस् जहाँ उहाँले आफ्नो खुसीको पल बिताउनु भएको थियो। पुरानो यादहरूले उहाँको मस्तिष्कमा ट्रिगर गर्छ, उहाँको स्मरण शक्ति फर्केर आउन सक्छ।
त्यसो भए म मायालाई गाउँ लिएर जान्छु, जहाँ उसको बाल्यकाल बितेको थियो। त्यहाँ गयो भने उसको दाई, बुवा, सबै परिवारलाई भेट्दा, गाउँ वरपर डुलाउँदा न उसको चेतना फर्किन पो सक्छ कि डाक्टर साहब? साहुजी, मलाई 1 किलो चिनी र चियापत्ती दिनु न।
ल पर्खिनुहोस् है त।
ल,
चिनी पनि छ।
चिनी तौलिन पनि कति समय लाग्यो साहुजीलाई।
चिनी भन्दा एक रुपियाँ लाग्यो।
पैसा चाहिँ खातामा लेख्नु होला, म भरे भोलि दिन्छु है।
ल हुन्छ।
ल।
समीर दाई, हजुरलाई एउटा कुरा भन्नु थियो।
किन, के भएर सरू, कस्तो कुरा हो?
होइन समीर दाई, हजुरले कस कसको मात्रै सेवा गर्नुहुन्छ, कतिजनाको मात्रै सेवा गर्नुहुन्छ?
किन, के भएर सरू?
होइन, हजुरले यत्रो समय दिव्यालाई पाल्नुभयो अनि दिव्याको आमालाई पाल्नुभयो, तपाईँले आफ्नो भविष्य हेर्नु परेन?
सरू, मेरा कारणले मायाले यो जिन्दगी भोगिरहेकी छिन् अनि दिव्याले। यो त मैले मेरो गल्तीको सजाय भोगिरहेको छु।
खै दाई, अब सधैँ भन्दैमा आफ्नो जिन्दगी बर्बाद गर्नु त भएन नि दाई।
के गर्नु सरू, यो समयको खेल हो, यो भाग्यको खेल हो। भाग्यले मान्छेलाई कहाँबाट कहाँ पुर्याउँदो रहेछ।
भाग्यलाई दोष दिएर त भएन नि दाई, अब हामी त के भनौँ र, बेलैमा विचार गर्नु होला दाई। साउजी, मलाई दुईटा चाउचाउ दिनुहोस् त।
आच्छा, कस्तो काँडा छिर्यो। यति डढ्यो भने बारीमा पनि यसो मलसल हुन्छ, तरकारी त गजबै हुन्छ भनेर गरेको, हातमा पो कस्तो काँडा बिजेछ।
होइन हो मने, के गर्दै हो?
के गर्नु दाइ, अब किसानको छोरो यसो अलिअलि डढाइदियो भने मल हुन्छ भनेर यसो तरकारी सरकारी खेती लाउनु पर्यो भनेर आउनु न, यतै गफ गरौँ। कस्तो काँडा बिजेछ यार।
24 घन्टा भट्टीमा बस्ने बास बस्ने मान्छे आज बारीमा काम गरिरहेको रहेछ।
अनि घाम कहाँबाट उदायो आज? पश्चिमबाट उदायो क्या?
राजु दाइ, मजाक नगर्नुहोस् न, सधैँ रक्सी खाएर मात्र कहाँ हुन्छ? म त समयअनुसार परिवर्तन भएको मात्रै हो। सधैँ जाँड रक्सी खाएर यसरी बिग्रेर त हिँड्नु भएन नि। अब त बारीमा खेतीपाती गर्ने हो, तरकारी सरकारी लाउने अनि टन्न पैसा कमाउने, घरमा हेर्नु परेन।
कुरा त ठिकै हो मने, तर बेलैमा बुद्धि पुर्याएको भए राम्रो हुन्थ्यो कि।
बा पनि बुढो हुनुभयो, अनि ती शोभाले घरको काम गरौँ कि बाहिरको, अनि उसलाई नै गाह्रो छ। त्यही भएर आफै आएर बारीमा फोहोर सोहोर बटुलेर डढेलो लाउनु लागेको। यसो तरकारी भइहाल्यो भने हामी सबैले खाने हो क्यारे भनेर। यो अब जाँड रक्सी खाने कुरा त मैले छोडिसकेँ दाइ।
ढिलै भए पनि तिम्रो बुद्धि खुल्यो, खुसी लाग्यो। तर एउटा कुरा मने, फेरि त्यो पुरानो दलदलमा फर्कने कुरा चाहिँ नगर नि।
कहाँ म पुरानो दलदलमा फस्छु र दाइ? जाँड रक्सी भनेको मेरो 4 कदम पछाडि हो। अब जाँड रक्सी कुनै हालतमा नै खान्न, खान्न भनेपछि खान्न। अब म नै सुध्रे, यो मेरो बाचा भयो दाइ, विश्वास गर्नु तपाईँले।
ल ल ठिक छ, यो उमेरमा नगरेर कहिले गर्छौ? अहिले ल मलाई हतार छ, म अहिले लागेँ, उता नेताजी रिसाउनु भयो होला। ल जे भए पनि म मन्त्रीको पिए भएर बसेको छु। ल अहिले ल म गएँ है।
ओहो दाइ, अहिले पो चुनाव आएछ, तपाईँले पिए बनाएको छ। भोलि पर्सि चुनाव जितेपछि तपाईँलाई पिए बनाएन भने आफ्नो सोझो गर्नु है दाइ, आफ्नो सोझो गर्नु, फेरि दुःख पाउने बाटो नगर्नुहोस्।
ए भाइ, ऊ बेलाको कुरा ऊ बेला नै हुन्छ, अहिलेलाई म जान्छु है। ल
खुब नेता हुनुपर्ने, देशमा के गर्नु छैन, आफू त बारी काम गरिन्छ, तरकारी बनाइन्छ, खाइन्छ।
ओहो दिपा काकी, अनि हस्पिटल गएर के भयो त? तपाईँले एउटा खबर सुन्नुभयो? दिव्या नानीले त अर्कैसँग सुटुक्क बिहे गरे अरे नि।
के भनेको नानी? दिव्या नानीले अर्कैसँग बिहे गरे अरे?
हो नि। अनि तपाईँहरू चाहिँ उपचारको आशमा पैसा फाल्दै बस्नु। अब तपाईँहरूले पनि यो अपुतो जीवनलाई कहिलेसम्म तन्काउने हो?
मुना, तँ जे पाए त्यही नबोल, तँलाई लाज लाग्दैन? अरूको घरको कुरा नकाटी तँलाई खाना पच्दैन कि के हो?
ए शोभा, मैले के नराम्रो भनेको हुँ र? जे सत्य हो त्यही भनेको त हो नि। दिव्याले बिहे गरेको कुरा त साँचो हो नि।
साँचो भए पनि नभए पनि तिमीलाई अरूको घाउमा नुन छर्किने अधिकार कसले दियो? बिहे गरिन् त गरिन्, उसको आफ्नो जिन्दगी हो, तिमीलाई चाहिँ किन टाउको दुखाइ? हेर मुना, सधैँ अरूको कुभलो सोच्ने र कुरा काट्नेको कहिल्यै भलो हुँदैन। त खुरुखुरु आफ्नो बाटो लाग्त, उहाँहरूलाई शान्तिसँग बाँच्न देऊ।
लौ लौ, मैले त सबैलाई सचेत गराउन खोजेको मात्रै हो, यहाँ त मेरै बेजेत। बस तिमीहरू आफ्नै घमण्डमा।
दिपा दिदी, मुनाको कुरालाई मनमा नलिनु है।
धन्यवाद शोभा, तर दिव्यको कुरा सुन्दा मन अलिकति भारी भयो।
त्यसको बानी यस्तै नै हो दिदी, तपाईँहरू आफ्नो उपचारमा ध्यान दिनुहोस्।
ओहो, ल यो पानी पनि यहीँ रहेछ, यो घरमा पनि लथालिङ्ग भयो।
नमस्कार रुद्रजी।
नमस्कार रुद्र दाई, नमस्कार।
ओहो नमस्ते नमस्ते।
होइन, सहरबाट कहिले आउनुभयो नि?
ए नेताजी, म घरमा आएको त निकै दिन भइसक्यो।
ए खुसी लाग्यो, पहिल्यै आइसक्नु भएको रहेछ, कहिले आउनु होला भन्ने लागेको थियो मलाई।
के कति कामले आउनुभएको होला कुन्नी, बसेरै गफ गरौँ न नेताज्यू।
होइन होइन, अहिले हामी नबसौँ होला, अहिले हामी अलि हतारमा छौँ।
अब हामी अहिले चुनाव प्रचार प्रसारको क्रममा दौडमा लागेका छौँ। अब हजुरले पनि सक्नुहुन्छ भने यसो टाइम मिलाएर हामीसँग साथ दिनुहुन्छ कि?
आज मेरो अलिक फुर्सद छैन, यसो बाहिर जानुपर्ने काम छ मेरो। एक दुई दिनपछि तपाईँहरूको घर दैलो कार्यक्रममा
बरु म साथ दिउँला।
रुद्रजी, यसपटकको चुनावमा मत अन्त नजाओस् है, म उठ्या छु। म यहाँहरूकै दुःख बुझेर उठ्या हो।
हुन्छ नेताजी, हजुर ढुक्क भएर बस्नुहोस्। यसपालिको भोट हजुरलाई दिएँ, कहीँ जाँदैन।
ल रुद्रजी, एउटै गाउँ एउटै ठाउँको हो, भोट चाहिँ अन्त नजाओस् नि, दायाँ बायाँ कतै नजाओस् है। ल
हुन्छ हजुर, हुन्छ, हस्। खै भोट त माग्न आउनुभयो, तर जितेपछि फर्केर आउने होइन, तर भोट चाहिँ सोधेरै दिनु पर्ला।
शोभा, बस न, एउटा कुरो गर्नु छ।
के कुरा हो नि त्यस्तो?
के कुरा हो नि? बिहे गरेको यत्रो समय भइसक्यो, अब त छोरा भयो नि छोरी भयो नि बनाउनु पर्छ है।
छ्या, लाज लाग्दैन है तिमीलाई? अहिले बाउले देख्यो भने के भन्नुहुन्छ?
मलाई त सुरुमा छोरी नै चाहिन्छ। छोरी भयो भने म छोरीको नाम सुप्रिया राख्छु।
मलाई त छोरी भन्दा छोरा मनपर्छ।
त्यसो भए तिमीलाई छोरा, मलाई छोरी, एकैचोटि दुईटा पाउने हो। यो उमेरमा बुवाले नि नाता नातिनी खेल्न पाए खुसी हुनुहुन्छ, हामी पनि खुसी नै हुन्छौँ।
के को भला कसरी हो तिमीहरू बुढाबुढीको?
के हुनु नि भा, घर सल्लाह।
भक्ते काका।
ए, त बस, गएर चाहिँ म हेरेर आउँछु है।
ए हस्। साँच्ची अघि कुरा साँच्चीकै बाउले सुने क्या हो?
भक्ते काका, ए भक्ते काका।
को हँ? ए, समीर बाबु पो? माया, छोरी। बने, बुहारी, तिमीहरू बाहिर आऊ छिटो।
ल, ल, आएँ बा।
माया, माया।
समीर, माया।
सुनसारी आँखाभित्र सपनाहरू जल्दैछन्, कल्पनाका ठुला ठुला महलहरू ढल्दैछन्। कसको दोष, कसको रहर, कसको गल्ती भयो आज, भाग्यमा नै नलेखेको खुसी अन्तै गयो आज। कसैको सपना अधुरो, कसैको सपना अपुरो, घुमाइरह्यो भाग्यले भाग्यको खेल, भाग्यको खेल।
आगामी भागको लागि प्रतीक्षा गर्नुहोस्। हरेक हप्ता नयाँ भागको लागि युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला।